हेलो हेलो, सम्पूर्णमा नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ भन्दै आज फेरि धेरै दिनपछि फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छौँ। आशा छ हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला भन्दै ल हिँड्नु आन्टा आउनुहुन्छ आन्छन्।
यसो गर्नु पर्दैन।
आज चाहिँ हामी सबै बहिनी, म अनि फुपू अनि बहिनीको दाई सबैजना भएर
मेरो पोइ बुढा श्रीमान भन्नु
मेरो पोइ बुढा श्रीमान देउराली आलु खन्न जान लागेको हो। आज त तर तुसारो परेर हिँड्छ होइन। हाम्रो गाउँमा चाहिँ अबेरसम्म पनि घाम पर्दैनन्
हो
होइन त नि, 9 बज्दासम्म पनि घाम पर्दैन।
पर्दैन। पर्नु नपर्ने त भइगयो त हो।
चिसो लास्टै चिसो छ। हिजो अस्ति चाहिँ उस तुसारो जम्थ्यो, सेतै हिउँ परे जस्तो।
देउराली जाने होइन, आलु लिनु जाने।
कहाँ जाने दिदी फेरि घाँस काट्न? ए पाएको यहाँ नै तुसारो हिउँ परे जस्तै तुसारो पनि परिरहेको रहेछ। हेर्न सक्नुहुन्छ यति चिसो हुन्छ कि आइस जम्छ पुरै बाटो बाटोमा। लास्टै चिसो चिसो छ, चिसो हावा लागिरहेछ। हिउँ परे जस्तै त्यस्तो पुरै आइस जमिरहेछ बाटो बाटोमा, पुरै आइस जमेको। हजुर नि जानु भएको थिएन, जानु भएको थिएन।
हे त बराबर
म फुपू पनि आलु खन्न जाने हो, पोइबुढा श्रीमानज्यू।
मोजा लगाएर आयो भने त जाने फेरि कति धुलो हौ त त्यो मोजा लगाएर।
सेतै सेतै तुसारो आइस जम्यो
भाइ हजुर।
बाटोभरि कोर्याक कोर्याक गर्ने आइस जमेछ।
त्यस्तै भनेको थिएँ उसमा के त्यो
दाइ आउनुपर्छ।
अझ बाबा भाषी काम गर्नुहुन्छ।
यस्तो बाटोमा हिँड्दै हिँड्दै देउराली जान लागेको हामी, पुरै चिप्ल्यायो आइसले गर्दाखेरि।
कसले गर्ने पोते मैले म निकाल्यो नि
हिउँ परे जस्तै यस्तो सेतै छ र नि।
त्यही त नि। अझ यो छोड्यो कि अझ अलि पछि धेरै हुन्छ।
यो बन्द खान्न त खान्नै पर्छ अन्त।
कताको?
बल्ल यहाँ घाम पर्दैछ।
कता हिँड्नु?
उता त अझै त्यस्तो अँध्यारै छ।
दिनभरि खोज्ने अरे।
आनन्द हुन्छ कि गएपछि?
छामा
त्यही भए हुन्छ नि।
त्यही भए त भयो गएर दुई छाक के
त्यही भन्छ कि आनन्दले जानु भनेको 2 गते जाने हो, बैठक छ।
यो कालपातल र बौरो एउटै हो नि त।
आलु भए त बल अन्त होला।
बौरोतिर आइस जमेर यस्तो, देउराली धुलो उडेर यस्तो छ। हेर्नुहोस् साथी हो, हिम्मैको हिम्मै पनि यति फरक छ कि बुङ बुङ धुलो उडेर यता त भरपर्दो टिकाउ बलियो अनि त्यसपछि अर्को कुनै साइड इफेक्ट नगर्ने
किन कारण गाला खोज्छ त हौ?
ओरिजिनलवाला पाउडर हो यो। गाला नि फुतन्न हौ।
आइला चाली र गाली गरी छावाले फेरि त्यहाँ त झन् त्यहाँ डेली आलुहरू खाइरहेको है, डाँडा त हेर्नुहुन्छ नि अन्त
आलु मरे होला।
देखिन्न यहाँ त नानी, अलि उता त
ऊ त उयो छिमा त हो कि उहाँ परात देखिन्छ होला।
होइन, हर्रेन छ र नि
देउरालीको डाँडामा आइपुग्यौँ हामी। घर आइपुग्न पुग्न लागिसक्यौँ हामी। एकछिन घर सामान राखेर आलु खन्न जाने हो। चाहिँ घर आइपुग्यौँ। गोपी प्याज त्यस्तो भएर रहेछ। बुढा श्रीमानज्यू उहाँ पर आउँदैछन् बल्ल। हामी चाहिँ घर आइपुग्यौँ। अब एकछिनमा आलु खन्न जान्छौँ। पारी त्यो डाँडामा देखिने तलसम्म छ आलु, त्यहीँ जाने हो आलु खन्नको लागि। हामी चाहिँ अब घर आएर यसो यसो गर्यो, आलु खन्ने बारीतिर जाँदैछौँ। नपुग्दै हामीलाई भोक लागिसक्यो, चाउचाउ खाँदै हिँड। फुपूले उहाँ आएर नि खन्न लाउनु भइसक्यो। हामी चाहिँ घर गएर आयौँ।
कमिला लाग्ने छैन।
यसो चाहिँ कति आन्थो होला होइन?
त्यही त
मसिना छ कि कस्तो छ?
हेर्न आइजानु यहाँ मान्छे फेरि भएसम्म उतातिर नि होइछ।
साराले हो कि
उक्काइदिएको। ए राम्रो राम्रो फुले है फुपू।
यहाँ हिँड्या त ऊ परसम्म हेर न।
हो फुपूको आलु राम्रो फुले रहेछ यत्रो। यदि कसैलाई आलु चाहिएमा फुपूलाई सम्पर्क गर्नुहोला, ठुल्ठुलै रहेछ।
फुपूलाई देखायो अनि त
फुपू
मैले यता के यस्तो भयो कमला लागेछ
कमिला लाएर रहेछ कोही कोहीमा।
अब सम्पर्क गर न त्यति त्यस्तो कमिला
होइन सम्पर्क त राम्रो राम्रो दिन्छ नि, सम्पर्क गरिहाल्नु।
गर न के।
यस्तो यत्र ठुला रोपिरहने
यत्रो यत्रो ठुल्ठुलो रोपेको रे बिउ, यति ठुल्ठुलो।
यो रातो आलु चाहिँ क्या
अनि यस्तो चाहिँ फुलेर छ अहिले
फुलिरहेछ है। हेर्नुहोस् तपाईँको नमिताको
साथी हो। यतिखेर कसैकोमा अन्त ठाउँ आलु हुन्न नि त, हाम्रो ठाउँमा मात्रै यो आलु खन्ने होइन र। यदि
अब अहिले आलुको खेती नगर्नु त को छ?
नाइ के यो टाइममा के आलु खन्ने के भएन नि त कतै पनि, त्यही भएर हाम्रो मात्रै आलु खन्ने टाइम भयो। यदि कसैलाई आलु चाहिएको छ भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला भन्नु। राम्रै फुले रहेछ छामा।
हो ओह्रालो ओह्रालो ठुल्ठुला राम्रो राम्रो फुले रहेछ, सेतो सेतो नि रहेछ, सेतो रातो निलो जस्तो सुकै आलु चाहिएमा पनि उहाँ फुपूलाई सम्पर्क गर्नुहोला।
नभएको नै छैन भन्छ कि उसले तिम्रो डेली अनि त्यहाँ त यस्तो नि के हो नि
होइन फेरि मसिनो भन्दा त अन्त छामा
सेतो सेतो भयो नि कतिकै सफा खाले रहेछ क्या होइन, मसिना भयो नि हेर्नु न।
अनि
ओहो राम्रो रहेछ।
त्यो त्यस्तो के मसिना नाइ कि ठिक्क ठिक्क काफी
मसिनो त नहोस् बुझाउने रहेछ है, यस्तो कमले खाएको यस्तो
यस्तै तर त्यसो त नहोस्।
कोही कोही कमिला लागेको रहेछ, नत्र राम्रो रहेछ।
नि
हेर्नु त अत्रा रोपिरहन्थ्यो।
बिउ फेरि ठुला रहेछ, जस्तो रोपेको त्यस्तै छ।
हजुर ल्या।
उहाँ पारीबाट त्यो अप्ठ्यारोमा हिलो मोल बोक्दै बोक्दै रोपेको आलु हो। हेरौँ कस्तो फलिरहेको। सक्दैन आसी र पानी लिनु, पानी र आसी लिएर आउनु। बहिनीलाई बोलाएको हो। उहाँ पारीबाट बोकेको हामीले मोल। यी अप्ठ्यारोमा चार हात खुट्टाले टेक्दै हिलो मोल बोकेको साथी हो। अहिले चाहिँ त्यही आलु खन्न जाँदैछौँ। आलु यति हरियो छ, हाम्रो चाहिँ त्यहाँ मासतिरको त्यो मरेर के पनि नदेखियाको रे। देवीको आलु चाहिँ यति हरियो रहेछ अझै पनि। देवी थापा कहाँ छौ, के गर्दैछौ? तिमीलाई धेरै धेरै मिस गरिरहेको छु। त्यो उकालोमा चार हात खुट्टाले टेक्दै मोल बोकेको याद आइरहेको छ। यो चाहिँ सुन्तली देईको, सुन्ता देईको पनि हरियो रहेछ। हाम्रो मात्रै किन मऱ्यो, सबैको हरियो रहेछ, हाम्रो मात्रै आलु मऱ्यो सबै। उहाँ पर देखिने त्यो मरेकोवाला चाहिँ हाम्रो निलो आलु रहेछ सुनिता दिदीको। यसमा त कत्रा कत्रा पो फुलेछ होला है दिदी। आलु खन्ने बेलामा आलु खनेपछि चाहिँ हामीलाई पनि दिनपर्छ है यो आलु। यत्रो ठुल्ठुलो पहिरो फालेर आलु खनेको हो। अरूको आलु यस्तो हरियो, हाम्रो चाहिँ केही पनि छैन, मरेर के भइया हुने यस्तो। 10 बजे घर त 8 बजे खाजा खाएर आएको, 10 बजे भोक लागेर एउटा चाउचाउ निलिसक्यौँ।
के बात हो के कसै यस्तै भइजान्छ ल सबै।
अब फेरि लेस निल्न लाग्छौँ। यो लेस खाएर अनि बल्ल आलु खन्ने। हुत्रा हुत्रा फलेछ है आलु त। त्यो हिलो मोल अनि उकालो मोल आलु चिप्लो बाटोमा आलु रोपेर यतिको आलु फलेको रहेछ हाम्रोमा। घाँस लग्नु थियो,
के को घाँस लाग्ने यहाँदेखि
राम्रै रहेछ है। ओ कमिला है,
कमिला।
हुत्रा हुत्रा यत्रो धेरै
हति के कोना छ नि ती ढुङ्गा छैन र
यत्रो फलेको रहेछ, राम्रै छ।
दोहोरो खत्या के
निलो आलु यत्रो यत्रो फले रहेछ। चेलीबेटी हुन्, आलु खन्न बोलाएको,
एक
चेलीबेटीलाई आलु खन्न बोलाएको, उहीँ लुकेर बस्नुभयो। के गरे बुइनी त्यस्तो? पुष्पा काउचा रोकाजी, त्यति दुःख गरेर रोपेको आलु खन्नलाई किन तपाईँ त्यहाँ बसिरहनु भएको छ? यति खन्नेमा हामीले यति खन्दाखेरि उहाँले घाँस काट्दै हुनुहुन्छ। यति चाहिँ आलु निस्कियो। यति यता चाहिँ राम्रै रहेछ, ठिकै छ। उता उता कस्तो छ त्यो बुट्टा मरेकोमा। माथि
अनि
ल्याएको भए आलु कता गयो।
कस्तो साह्रो भएको
आलु खाने कुरो कुमारी भाउजू
उसो
भएको थिएन।
मैले भिडियो खिचेको छुइनँ।
कस्तो मिलेर हिँडेको भन्ने।
खुट्टा निस्केको
मिला के मिलेर हिँडेको। एउटा बारी खनिसकेर अर्को बारी लागेको। आलुको उस यस्तो छ है। यो आलुलाई को विषयमा तपाईँ के भन्न चाहनुहुन्छ बहिनी? दुई शब्द भनिदिनुहोस् त।
म त के म केही बोली
बोल्नुहोस् न, केही भनिदिनुहोस् न।
मलाई आलु
त्यस्तो दुःख गरेर आलु रोपेको यस्तै हो फुल्ने, यो तरिका हो को आलु फुल्ने तरिका हो।
अहिले समय रहेनछ, म त्यही भन्न चाहन्छु।
आलुको समय रहेनछ भन्न चाहनुहुन्छ?
अनि त्यो शब्द त कति गयो दुई शब्द गरे।
उता बहिनीलाई पनि सोध्नु।
होइन भन्न यसो ल, उहाँलाई गुनासो पठाउनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? यो छेउछेउको चाहिँ केराउ हो, यो केराउको मन त
त्यहाँ त्यस्तो राख्यो भने त म त चुनाउ त ट्याक्कै खाने।
उता फुपूले बहिनी दुईवटा बहिनीले उता खन्ने, हामी सासु बुहारीले फेरि यताबाट खन्ने। आलु हरगति यस्तै छ। यो आलुको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ यसो भनिदिनुहोस् त।
के भन्छ?
यो आलुको फुलाइको विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
के भन्नु है, दुनी लागेको खायो अहिले।
खै कस्तो आलु?
के
भरे आलु के अरे त्यस्तो छ आलु। तल्लोको बारीमा त राम्रै थियो, यहाँ चाहिँ आलु नै रहेनछ साथी, सबै बुटा जति यस्तो मऱ्यो। त्यही भएर त्यही पनि कसैलाई आलु चाहिएछ भने सम्पर्क गर्नु होला। अलिअलि त पुग्छ कि, सबैले बाँडीचुरी खानुपर्छ कि। यो बेलाको आलु भनेको कसैको पनि भेट्दिनँ, हाम्रा मात्रै हो,
अन्त नि रोपेको देख्नु मात्रै हो।
हाम्रोमा मात्रै हो। त्यही भएर कसैलाई आलु चाहिन्छ भने सम्पर्क गर्नु होला।
यति ठुलो आलु धान्न नसक्, काट्न
यो झन् लोकल आलु हो नि त, त्यो उस गराएर झोल गराएर खान कति मिठो हुन्छ।
नि मिलेन
त्यस्तै खाने नि थिचेर सिलाउटोमा।
हो।
आमामामा मुला कमला काउचाकोमा चोरेको, त्यही पनि
मुला कति जे कुरा पनि चोर्न आएको फेरि जानेर जाउ न बिरियानी चोरेको चोरेको
चोरेरै यो ठाउँमा चोरेरै त्यो उस गर्नु पर्ने।
त्यो झर्ने त्यो
यत्रो ठुलो मुला
ढोके
मुला पानी छैन बुढी खाना
खाइन्छ।
भाइले दाइले लिन्छ अहिले खोज्छ
नखिच्नु न। हुने हजुर खानुहोस् मिरेर के
मिरे अब खानु खान मारो गर भयो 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 भयो
चिया मुला त्यो चाउचाउ अनि यो फुरनदाना हाम्रो खाजा।
ल
कस्तो छ, कस्तो छ मुला
लगाइदियो के त्यो
भाइ?
मेरो कान्छो दियो
कान्छा देवर मेरो कल्पना थापा भान्जी उहाँ बजैले र मामाले त्यहाँ खन्दै हुनुहुन्छ। हजुरको उस आलु चाहिँ उस के अरे अलि मर्दैछ अरे, दिन चार बाँच्छ अरे, दिन चार पछि आउनु होला।
पछि आउनु होला रे।
उता उता मोर्न मोर्न लाहा, यता यता अलि आदि परान छ।
पानी हाल्दैन आइज।
त्यही भएर दिन चार पछि आलु खन्न आउनु हुन विनम्र अनुरोध गर्दछौँ। ताली खोइ ताली
गतली
अब यहाँ पुरियो सब यहाँ।
राम्रो देखिया परे, राम्रो बुढाबुढीले ट्याक्क आलु खानेको है रेशम दाइ।
हो है। रेशमलाई तिमीले के अरे उकान्छौ भनेर मै खन्छु भनेको झन् उक्कियो। दुईटा पाता सकेको आलु बल्ल त्यति हो, तिनवटा पाता हो नि त, तिनवटा पाता सकेर जम्मा त्यति आलु यहीँभरै।
अलि त्यो त्यो मामो हो।
अहिले आलुले नराम्रैसित धोका दियो,
फलाप खायो खुवाछ। ओहो, यति करोड लगानी गर्ने हामीले लास्टमा आएर चल्ने बेला, लास्टमा खन्ने बेला, यो मार्केटिङ हुने बेला, चल्ने बेला फलाप खायो गाडी।
पुरै लास्टमा सबै तात पल्ट्यो।
उता सुबह साग लिन त।
विदेशमा हो, तिमीसँग यिनले बुस्टिरहेको।
यो मोबाइल लग।
यिनको बुढो हो क्या विदेशमा भएको, तिमीसितै यिनले बुस्टिरहेको हो। तिमीलाई मलाई के थाहा मलाई।
तिनवटा पाटा सकेर हामी अर्को खान्छकै पाटामा उहाँले चाहिँ घर लैजाने अरे भोलि।
त्यो के अरे हरियो छ र यस्तो नि अहिले।
हामी चाहिँ अब फेरि अर्को बारीतिर प्रस्थान गर्दैछौँ।
ल
अहिले क्या के पाला के वाइ उसको हो के रिमाको
ल यसको आँखा हेरौँ न।
आँखा बिग्रियो यसको कुरो।
के आलु के त्यस्तो परे लै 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 म त आन्टी
ल एउटा बारी सकेर, ए तिनवटा बारी सकेर चारवटामा प्रस्थान गर्दैछौँ हामी।
पर्दैछु।
परवेश अरे कि
यति रातो आलु चाहिँ क्या होइन विकास आलु जस्तो है, राम्रो है।
त्यही होला, विकास हाल्यो यो। यता खन्ने होला नि।
यहाँबाट खाने हो
ए यो बारी यहाँ केराउको उस जस्तै हुने रहेछ। सुन्दा दाइ उसको दिदीको उस हुँदैन यस्तै थियो, अहिले पनि यस्तै छ है। कति राम्रो छ।
कति।
घाम जान लाग्यो अब। फाइनल्ली अहिलेको हाम्रो असौजे आलु चाहिँ यति नै रहेको छ। बुट्टा छिट्टै मरेको हुँदा मसिनो मसिनो मात्रै फलेको छ। ए यता हेर त, यो आलु चाहिँ यस ठुल्ठुलो अनि यो सानसानो यसरी बिनेर छुट्याएर राखिन्छ हामीले। धन्यवाद। आजको हाम्रो दिन चाहिँ आलु खन्ने अनि आलु ओसार्ने गर्दा गर्दै गयो। धन्यवाद। आजको भिडियो यति नै। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको यो भिडियो त बिदा हुन्छु। Bye bye.